चैत 20 गते शनिबार बिहान नेपाली फिल्म क्षेत्रका लागि अकल्पनीय रह्यो। सामाजिक सञ्जाल मार्फत अमेरिकामा घटेको एउटा घटना सार्वजनिक गरिँदा सम्पूर्ण मनोरञ्जन क्षेत्रमै हलचल मचियो, सँगै स्तब्ध समेत भयो। अमेरिका बस्दै आएकी कलाकार संगम बिष्टले अर्का कलाकार सागर लम्साल अर्थात् बले विरुद्ध बलात्कारको गम्भीर आरोप लगाएपछि मनोरञ्जन जगतका सबै आश्चर्यचकित परे। संगमले सामाजिक सञ्जाल मार्फत आफ्नो पीडादायक अनुभव सार्वजनिक गर्दै आफूमाथि बलात्कार भएको दावी गरेपछि सामाजिक सञ्जालमा अहिले यो विषयमा बहस भइरहेको छ। यस कुरालाई लिएर अनेक टीका टिप्पणी पनि भइरहेका छन्। अहिले यो विषयलाई लिएर सामाजिक सञ्जाल टिकटकमा जस्टिस फर संगमको ट्रेन्ड चलेको छ। 2 दिन अगाडि संगम बिष्टको अफिसियल टिकटक अकाउन्टबाट संगमका लागि न्याय माग्दै यो ट्रेन्ड चलाइएको हो। एआईबाट निर्मित छोटो भिडियो क्लिपमा संगमसँग आरोपित बले अर्थात् सागर लम्सालको फोटो तथा भिडियो अहिले टिकटकमा भाइरल भइरहेको छ। संगमका फोटोसँगै बलेको फोटो राखेर दुवै बोल्दै र हाँस्दै गरेको भिडियो बनाइएको छ, जसमा लेखिएको छ जस्टिस फर संगम बिष्ट। शनिबारदेखि नै ट्रेन्डमा आएको उक्त भिडियोलाई अहिले धेरैले सेयर र पोस्ट गरिरहेका छन्। शुक्रबार राति अचानक संगमले सामाजिक सञ्जालमा एउटा लामो नोट लेख्दै आफू करिब एक वर्ष अघि मानसिक स्वास्थ्य समस्यासँग जुधिरहेको र सानै उमेरदेखि डिप्रेसन र एन्जाइटीबाट पीडित रहेको कुरा खुलाएकी छिन्। यसका साथै संगमले आफू स्वास्थ्य समस्याबाट केही सहज महसुस गर्ने क्रममा नेपालबाट चिनजान भएका केही व्यक्तिहरू अमेरिका पुगेको पनि बताएकी छिन्। अमेरिका पुगेको कलाकारहरू मध्ये एक सागर लम्साल पनि थिए। अमेरिका पुग्नेहरूलाई परिवारको सरसल्लाहमा भेटघाट गर्न पुगेकी उनी पछि तीमध्ये अभिनेता लम्सालले उनको निवास हेर्न चाहना व्यक्त गरेको कुरा बताएकी छन्। उक्त व्यक्तिले उनको बसोबास हेर्ने बहानामा अपार्टमेन्टसम्म पुगेको र अपार्टमेन्टमा स्वास्थ्य अवस्थाबारे कुरा गरेको पनि उनले आफ्नो स्ट्याटसमा उल्लेख गरेकी छन्। संगमले आफ्नो संघर्ष, पीडा र मानसिक अवस्थाबारे खुलेर सुनाइरहेको अवस्थामा आफूलाई बलात्कार गरेको दावी गरेकी छिन्। प्रहरीले अहिलेसम्म कलाकार सागर लम्साललाई हिरासतमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ। यता सामाजिक सञ्जालमा भने पीडितलाई न्याय तथा अपराधीलाई सजाय दिनुपर्ने माग भने चर्को रूपमा चलिरहेको छ। यद्यपि अहिलेसम्म उक्त आरोप सम्बन्धी औपचारिक किटानी जाहेरी दर्ता भइसकेको भने छैन। यही अवस्थालाई ध्यानमा राख्दै प्रहरीले प्रारम्भिक अनुसन्धानका लागि अभद्र व्यवहार सम्बन्धी कसुर अन्तर्गत कारबाही अघि बढाएको देखिन्छ। यसै क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी किशोर राज पौडेलले 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएका छन्। यो निर्णयले प्रमाण संकलन र घटनाको वास्तविकता पत्ता लगाउन प्रहरीलाई समय दिएको छ। यो घटनाले सामाजिक सञ्जालमा आएका आरोप र कानूनी प्रक्रिया बीचको सन्तुलनबारे प्रश्न उठाएको छ। औपचारिक उजुरी बिना नै गरिएको पक्राउले कानूनी आधार, प्रमाणको विश्वसनीयता र अनुसन्धानको पारदर्शिताबारे बहस सुरु गराएको छ। यस घटनाले कारागारको छवि, सामाजिक सञ्जालको प्रभाव र यस्ता संवेदनशील अपराधीहरूलाई कसरी हेर्ने भन्ने विषयमा समाजलाई पुनः सोच्न बाध्य बनाएको छ। प्रमाणित नभएसम्म कसैलाई दोषी ठहर गर्न नहुने सिद्धान्त र पीडितको आवाज सुन्नुपर्ने आवश्यकता बीच सन्तुलन कायम गर्नु चुनौतीपूर्ण देखिन्छ।